त गाइस, आज म तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरु जिमेल ड्राइभमा कसरी फोटो अपलोड गर्ने त र कसरी डिलिट गर्ने त। तपाईको जिमेल एकचोटि जिमेल ड्राइभमा हाल्नुभयो भने त्यो फोटो तपाईको मोबाइल फर्मेट भयो नि, तपाईको मोबाइल हरायो नि, तपाई अर्को मोबाइलमा जिमेल त्यो लगइन गर्नुभयो भने त्यो फोटो सबै तपाईको आउँछ। त्यो कसरी गर्ने त? र त्यो फोटोहरू त्यो एकचोटि हालेपछि राम्रो राम्रो अब जस्तै डकुमेन्टहरू हुन्छ, कुनै बेला त्यो मोबाइल हराउँछ अथवा कुनै बेला त्यो डकुमेन्टै हराउँछ, मोबाइलमा भएपछि त्यो धेरै काम लाग्छ। त सबै मान्छेले जिमेलको ड्राइभर जुन हुन्छ त्यो सबै मान्छेले युज गर्नुपर्ने हुन्छ र त्यो युज गर्दा राम्रो पनि हुन्छ। तपाईले आफ्नो डकुमेन्टहरू, इम्पोर्टेन्ट डकुमेन्टहरू, इम्पोर्टेन्ट कुराहरू, त्यो नोट गरेर राखेको कुराहरू त्यहाँ राख्न सक्नुहुन्छ र त्यो राखेपछि त्यो तपाईको मोबाइल हरायो भने त्यो फरक पर्दैन, त्यो जिमेल हाल्ने बित्तिकै त्यो सबै आउँछ र तपाईको मोबाइल फर्मेट भयो भने फरक पर्दैन, त्यो सबै त्यहाँ बसिरहेको छ। त्यो कसरी गर्ने त? त्यो सबलाई म यो भिडियो मार्फत त्यो देखाउन गइरहेको छौँ र त्यो डिलिट पनि कसरी गर्ने त्यो पनि म देखाइदिन्छु। त्यो एकचोटि फुल भएपछि फेरि त्यो हुँदैन। हामीले गुगलले एउटा जिमेलमा 15 जिबी दिया हुन्छ, त्यो 15 जिबी फुल भएपछि त्यो अरू हाल्न मिल्दैन। त्यो जस्तै नराम्रो कुराहरू भएको कुराहरू कसरी डिलिट गर्ने त, त्यो सब कुरालाई म यो भिडियो मार्फत बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेर्नुहोला र राम्रो लागे कमेन्ट गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेर्नुहोला। त गाइज सबभन्दा पहिला तपाईँ आफ्नो यहाँ जिमेल ड्राइभमा जानुपर्छ। जिमेल ड्राइभमा गएपछि तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ, यो मेरो सब फोटोहरू छन्, यो सब फोटोहरू छन्। तपाईँ कहाँबाट त यो न्यू लेखेको छ, न्यूको लेखेको ठाउँमा जानुपर्छ र अपलोडमा जानुपर्छ। अपलोडमा गएपछि जस्तै यो सबै मेरो फोटोहरू छन्, यो सब मेरो फोटोहरू। अब यसबाट कुन फोटो मैले गर्ने हो त, पठाउने हो त, कुन फोटो मैले लगइन गर्ने, जस्तै अब यहाँबाट गएर म यो फोटोमा नि जान्छु। यहाँबाट फोटोमा गएर अब जस्तै मानिलिनु मलाई यो फोटो अपलोड गर्नु छ, यो फोटो अपलोड गर्नु छ भने यहाँ यो फोटो छ, यो फोटो अपलोड गर्नु छ भने यहाँ अब सेभ गर्नु। यहाँ सेभ गरेपछि यहाँ सेभ गरिदिनु। अब यो फोटो मेरो यहाँ आइसक्यो, यहाँ अब अपलोडिङ भइरहेछ। हेर्न सक्नुहुन्छ यो तलतिर आइसक्यो DSLR photo भनेर यहाँ आइसक्यो। अब जस्तै मानिलिनु यो फोटोलाई मलाई डिलिट गर्नु छ भने कसरी गर्ने त, हैन? मानिलिनु अब यो मैले जिमेल फुल भएपछि मैले त अरू फोटो हाल्न पाउँदैन। अब जस्तै अब नराम्रो फोटोहरू अथवा काम नलाग्ने फोटोहरू अब जस्तै राखिरहेको बेला अब त्यतिखेर काम लागिरहेको थियो, राखिरहेको थियो, अहिले काम लाग्दैन, म त्यसलाई डिलिट गर्छु भनेर कसरी गर्ने त? डिलिट गर्नको लागि तपाईँ यहाँ यो थ्री डटमा जानुपर्छ। यहाँ जस्तै यो थ्री डटमा गएपछि यहाँ तल स्क्रल गर्नुभयो भने यहाँ रिमुभ भन्ने अप्सन आउँछ। यो रिमुभमा थिच्नुभयो भने रिमुभ टु ट्रासमा जान्छ। अब यो ट्रासमा गएर नि त्यो भएन, ट्रासमा गएर नि तपाईँको त्यो मोबाइलमै बसिरहेको छ, अनि तपाईँले डिलिट गर्ने त्यहाँबाट डिलिट गरेर नि रिसाइकल बिनमा गएर बसिरहेको छ। अनि यहाँ ट्रासमा आएर फेरि यहाँबाट नि डिलिट गर्नुपर्छ। जस्तै यो मेरो यहाँ फोटो छ, यहाँबाट आएर डिलिट फर एभर सधैँको लागि डिलिट होस् भनेर यहाँ डिलिट गर्नुभयो भने अनि बल्ल यहाँबाट डिलिट हुन्छ। अब तपाईँको त्यो मोबाइलमा रहँदैन। त्यो ट्रासमा रह्यो भने तपाईँको 30 दिनसम्म रहन्छ, 30 दिनपछि अटोमेटिक डिलिट हुन्छ। तर यहाँबाट गएर उ गरिदिनु भयो भने चाँडै तपाईँको एकैछिनमा डिलिट हुन्छ र तपाईँको सधैँको लागि डिलिट हुन्छ। तर ट्रासमा गएर राख्नुभयो भने ट्रासमा एक महिनासम्म रहन्छ, एक महिनासम्म बसिराख्छ। त गाइज, यो मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र राम्रो लाग्यो सब्सक्राइब, लाइक, सेयर सब गरिदिनु होला। र यो च्यानलमा र तपाईहरुलाई कुनै समस्या छ भने प्लिज कमेन्ट गर्नुहोला। हामी त्यो समस्या मार्फत भिडियो समस्यामा भिडियो बनाउँछौँ र तपाईले त्यो हेरेर सजिलै काम गर्न सक्नुहुन्छ र आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ, सेटिङहरू मिलाउन सक्नुहुन्छ। त गाइज धन्यवाद, जय नेपाल।